हिजो एकजना हाम्रो दर्शकले चाहिँ यो बिचको भागलाई चाहिँ के गर्छ भन्नुभएको थियो। यो बिचको भागलाई चाहिँ यत्तिकै राख्ने कुरा छ। यहाँ चाहिँ यो रुखहरू भएको भएर यसलाई काट्न नमिल्ने र यसलाई भत्काउनु पनि नमिल्ने रहेछ। यहाँको यो अब यो वन विभाग यो सरकारी नियमले गर्दाखेरि चाहिँ यो रुखहरूको बिमा भएको र यो भागलाई काट्न नमिल्ने र भत्काउन नमिल्ने भएको कारणले गर्दा चाहिँ यो बिचको भाग चाहिँ यत्तिकै बस्नेछ साथीहरू। यसलाई केही पनि गर्ने छैन, यो जस्ताको त्यस्तै हुनेछ। लगभग अब रेडी अवस्थामा भइसकेको फ्लड लाइटको एउटा पिल्लर चाहिँ अब लगभग रेडी भइसकेको छ, तर माथि नटबोल्टहरू कस्ने काम पनि सकिसकेको छ भने त्यसपछि चाहिँ यहाँबाट माथि उठाएर एउटा पिल्लर उठाएर त्यसमा चाहिँ बत्तीहरू फिटिङ गरिनेछ साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ पछाडिपट्टिको जुन दुई तले भनेको थियो त्यो भाग हो भने त्यो पनि आज उता पर छेउसम्म चाहिँ ढलान भइसकेको छ। फलामको डन्डीहरू राखिसकेको छ भने त्यहाँबाट उठाउने काम भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। ढलानको काम भइसकेपछि यहाँ पनि अब सिट राख्न मात्र बाँकी हुनेछ। यो सबै काम भइसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, काम एकदमै छिटो छरितो भइरहेको छ। प्यारापिटको काम चाहिँ लगभग अब भइसकेको छ। यो चाहिँ तपाईँहरूको जुन यो भाग देखिएको छ यसरी यो देखाइरहेको छु मैले, यो भागलाई देख्न सक्नुहुन्छ। यसै गरी यो भागलाई पनि तपाईँहरूको उठाएर सेम यही लेभलको ल्याएर यहाँसम्म एउटै लेभलको बनाउने कुरा छ देख्नु। यहाँ माथि पनि लेभल मिलाएर इँटाले चिन्ने काम र पिल्लर हाल्ने काम भइसकेको छ भने यता देखिरहेको यो तलपट्टिको यो चाहिँ यो सिमेन्ट राखिसकेको र उतापट्टि राख्दै गरेको भाग जस्तै यहाँ माथि पनि यो भागमा पनि राख्नेछ र सम्भवतः यो भोलि पर्सिसम्ममा यहाँ पनि ढलानको काम गरिसक्नेछ, देख्न सक्नुहुन्छ साथीहरू। हिजो एउटा साथीले कमेन्टमा भन्नुभएको थियो, एकजना हाम्रो दर्शकले, यो चाहिँ एकदमै होचो भएन र सिट चाहिँ कहाँबाट राख्छ भनेर। जुन चाहिँ हाम्रो यो भाग, यो अगाडिको बिम राखेको र यहाँ सिमेन्ट राखेको भाग छ, यहाँबाट चाहिँ हाम्रो चाहिँ अब सिटहरू फिटिङ गर्दै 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 यहाँसम्म ल्याउँछ भने चाहिँ यो चाहिँ हाइटमा नै देखिन्छ, यो लेभलमा नै आउँछ। यो देख्न सक्नुहुन्छ आज 68औं दिनमा देखिएको किर्तिपुर मैदानको सुन्दर तस्बिर र प्यारापिटको आकार। यहाँ हाम्रो एकजना लेडिज इन्जिनियर पनि हुनुहुन्छ, उहाँले चाहिँ यहाँबाट हेर्ने काम गरिराख्नु भएको छ, एङ्गल मिलाएको छ कि छैन भनेर मिलाउने। यो चाहिँ हाम्रो लास्ट पिल्लर हुनेछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू।
24 घन्टा हो काम।
यो फलामको रडहरू राखेर लगभग उता आजसम्ममा सम्भवतः त्यहाँसम्म, आज त्यहाँसम्म भ्याएर भोलिसम्म ढलानको काम यो सकिन्छ सायद। आज चाहिँ लगभग आधीभन्दा बढी भ्याइसकेको छ, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। भोलिसम्ममा यो चाहिँ ढलानको काम सकिन्छ भने त्यसपछि एक लट फेरि इँटाले चिनेर अनि अन्तिम ढलान हुनेछ र त्यसपछि हाम्रो सिट प्लानिङहरू हुनेछ। यो चाहिँ अन्तिम बिम बस्नेछ साथीहरू, यहाँबाट वाल उठ्नेछ यो डन्डीहरू देखिएको ठाउँबाट। प्यारापिट लिँदै गरेको आकार सुन्दर देखिन थालेको त्यो क्रिकेट मैदान।
एकदमै तीव्र गतिमा भइरहेको छ। 2 महिनाभित्रमा चाहिँ काम लगभग अब सकाउने र अबको एनपिएलको खेलहरू चाहिँ यही क्रिकेट मैदानमा यही प्यारापिटमा बसेर हामीहरूले हेर्न सक्नेछौँ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, कस्तो सुन्दर प्यारापिट आकार देखिसकेको छ। हेर्दाखेरि अब हेरौँ यता बाँकी भइसकेको छ भने काम चाहिँ यतिको काम गर्ने हो भने त सकिने नै हो। यो सरकारले चाहने हो भने त विकास हुन त गाह्रो छैन साथीहरू, के गर्नु। यो सुन्दर आकारको प्यारापिट, यो तलपट्टिको अब लगभग जुन त्यस तलपट्टि सेतो देखिएको भाग छ यो चाहिँ पिच भइसकेको भाग हो। जुन तपाईँहरूले यहाँनिरको यो किन्दै गरेको पिल्लर देख्नु भएको छ, यो वाल देख्नु भएको छ, यो चाहिँ अन्तिम वाल हो। देख्न सक्नुहुन्छ साथीहरू, यो वाल चाहिँ अब अन्तिम हो भने यहाँदेखि चाहिँ तपाईँहरूको यो माथि उठ्छ र यहाँसम्म चाहिँ सिटहरू प्लानिङ हुन्छ। देख्न सक्नुहुन्छ प्यारापिटको सुन्दर आकार पियु क्रिकेट मैदानबाट साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, त्यो उताको छेउबाट ढलानको काम सुरु हुँदै गरेको ढलानको काम आज तपाईँहरूले आधीभन्दा बढी भएको देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँसम्म पुगाइसकेको छ। यहाँसम्म पुगाइसकेको छ भने सम्भवतः यो राति नहुँदासम्म यो काठले राखेको एरियासम्म पुग्नेछ भने भोलिसम्ममा यो फर्मा चाहिँ छेउसम्म नै सकाउने योजना छ भने ढलानको काम चाहिँ पर्सिसम्ममा यो सबै फर्स्ट फेजको सकिनेछ।